नमस्कार। खबरको फरक धार, प्रस्तुतिको अलग आधार, परिवर्तनको रफ्तार, अफ the बिटमा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलहम, हाम्रो उद्देश्य बेथितिप्रति तीखो प्रहार। हामी खबरदारी गर्छौं जनपीडकलाई र प्रोत्साहित गर्छौं जनबललाई। हिमाल, पहाड, तराई, मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौं, ध्यानाकर्षण गराउँछौं र खोज्छौं समाधान पनि। घर आँगनका समस्या, आवाजहीनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ the beet. आउन सुरु गरौं आजका खास प्रस्तुतिहरू। अब त अति भो हार्ने कति पटक, प्रधानमन्त्रीमा उम्मेदवारी प्रजातान्त्रिक घटक। सभासदको काम किन हुँदैछ बदनाम, सांसद विकास कोषको बजेट ककसले पारे झ्वाम। र तीजमा मिसियो राजनीति, पर्वमा मौलाउँदो विकृति, आधुनिकताको होडमा अतिक्रमणमा हाम्रो संस्कृति। भनिन्छ तीव्र इच्छा शक्ति र निरन्तरताको प्रयासले हर असम्भव काम सम्भव हुन जान्छ। तर दर्शकवृन्द, नेपाली राजनीतिमा भने यो कथन लागू नहुँदो रहेछ। के कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई इच्छा थिएन होला एकपटक मात्र भए पनि देशको प्रधानमन्त्री बन्ने? अनि उनले गरेका प्रयास त मुक्त कण्ठले जत्तिकै प्रशंसा गरे पनि कम नै हुन्छ। तर जति पटक लड्दा पनि हात लाग्यो शून्य। हुँदाहुँदै राष्ट्रिय रेकर्ड त तोडिसके रामचन्द्र पौडेलले प्रधानमन्त्री उम्मेदवारीमा हरुवा नेता भएर। 17-17 पटकसम्म प्रधानमन्त्री निर्वाचनमा हारको स्वाद चाखेका नेताको हिम्मतको प्रशंसा त गर्नै पर्छ, तर यो प्रशंसाको निरन्तरता कहिलेसम्म?
भनिन्छ तीव्र इच्छा शक्ति र निरन्तरको प्रयासले हर काममा सफलता हात पर्छ। तर नेपाली राजनीतिमा भने यसो नहुँदो रहेछ। होइन भने के कांग्रेसका यी नेतामा गणतान्त्रिक नेपालको प्रधानमन्त्री बन्ने इच्छा थिएन र? अनि उनले गरेका प्रयास त जति नै वर्णन गरे पनि कम नै छ नि। हो दर्शकवृन्द, नेपाली राजनीतिका एक असफल नेता उनै रामचन्द्र पौडेल, जो प्रधानमन्त्रीको निर्वाचनमा 17-17 पटकसम्म पछारिए। तनहुको रिम्तीमा 68 वर्ष अघि जन्मिएका पौडेल पटक पटक लाभको पदमा नपुगेका पनि होइनन्। तर उनको दुर्भाग्य भनौं या बहुमतीय खेलको राजनीति, जब जब उनी प्रधानमन्त्रीको उम्मेदवारी बने यसै गरी पराजय भोग्दै आए। विडम्बना त के भने बिना प्रतिस्पर्धी एक्लै उम्मेदवारी हुँदा समेत प्रधानमन्त्री बन्न सकेनन् यी नेता। यो जतिको दुर्भाग्य अरू के होला। फेरि एकपटक प्रधानमन्त्रीको निर्वाचनमा अन्तिम चरणमा पुग्दा पुग्दै उनलाई झड्का लाग्यो। उनका प्रतिस्पर्धी डाक्टर बाबुराम भट्टराईले बालुवाटार र सिंहदरबारको सर्वेसर्वा हुने बाजी मारे। र त हरुवा नेताको पर्याय नै बनेका पौडेलको यो आक्रोशलाई सामान्य नै मान्नुपर्छ।
आफू भए हुने सहमति यो जनतालाई ढाँट्ने कुरा हो कि होइन? आज जनता निराश भएका छन्। किन? जनतालाई हामीले धेरै ढाँटेका छौँ, जनतालाई हामीले धेरै झुक्क्याएका छौँ, धेरै भ्रममा पारेका छौँ र हामी आफै पनि भ्रमित छौँ र जनतालाई पनि भ्रममा पारेका छौँ र यो आजको यथार्थ हो। त्यसो भएको हुनाले सहमतिको धेरै कुरा गरियो।
सहमति कहिले तोडियो? म एउटा कुरा सम्झाउन चाहन्छु, यहाँ ध्यान होस्। 12 बुँदे समझदारीबाट हामीले एउटा सहमतिको अभ्यास सुरु गरेकै हो। शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौता गर्दा, विस्तृत शान्ति सम्झौतालाई अन्तिम रूप दिँदा हामीले सहमति गरेकै हो। अन्तरिम संविधान निर्माण गर्दा हामीले सहमति गरेकै हो। अन्तरिम संविधान हाम्रो एउटा सहमतिको दस्तावेज नै हो। तर सहमति त्यस दिनमा तोडियो जब अन्तरिम संविधानले यो चुनाव प्रणाली मिश्रित हुनेछ, अन्तरिम संविधानले गणतन्त्र राजतन्त्रको अन्त संविधान सभाले आएर गर्नेछ भनेर संविधानमा लेखिएको थियो। अन्तरिम संविधानमा सहमतिबाट लेखिएको थियो। त्यसलाई उल्ट्याइयो यहाँ एउटा जालसाजी गरेर।
अनि यो मलिनो अनुहारप्रति सान्त्वना भन्नु बाहेक अर्को विकल्प छैन जनता सामु। सानो चित्त भएका, सहमतिमा लिन नसक्ने र अडान नभएका आरोप खेप्दै आएका पौडेल असफल साबित त भए नै प्रधानमन्त्रीको पदमा। उनको कीर्तिमानी हारले जनता पनि भन्न थालेका छन्, अब कुर्सी र पदतिरको लोभ भन्दा पनि राजनीतिबाट बिदाबारी हुने हो कि? आखिर उनको बिडो थाम्ने नेता नभएका पनि होइनन् नि पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस भित्र। कि प्रधानमन्त्री बन्ने अभिलाषा र इच्छा शक्ति अझै मरेको छैन कांग्रेसी नेता रामचन्द्र पौडेलमा? हाम्रो भन्नु त यति न हो, आखिर अब कुन रेकर्ड तोड्नु छ र प्रधानमन्त्रीमा पराजय भोग्दै, होइन त कि कसो त?
संसद विकास कोषको बजेट खल्तीमा भरेर संविधान निर्माणकर्ताले आफ्नो असली चरित्र देखाएका छन्। आफ्नो क्षेत्रमा स्वतन्त्र रूपमा खर्च गर्न पाउने अधिकार भएको कोषको बजेटलाई माननीयहरूले आफ्नो पेवा सम्झिदिए। कागजमा योजना फत्ते बनाएर विकासे बजेट चैट पार्नेमा रौतहटका सभासदले सबैलाई उछिनेका छन्, जसमा रौतहटका एलडिओ साहब समेतले सघाइदिए। सभासद जस्तो गरिमामय पदमा बसेर राज्य कोषको ढुकुटी दुरुपयोग गर्न कतिको जायज हो? वितरण नै नभएको ह्यान्ड पम्पको नाममा बजेट निकासा गर्दा समेत किन डिभिस चुपचाप बस्छ? के राज्य कोषको रकममाथि माननीयहरूको मन परी विरुद्ध अब छानबिन हुनु पर्दैन?
संविधान बनाउन जनताले भोट हालेका माननीयहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेपछि कसरी विश्वास गर्ने यिनलाई? अनि के सभासदले राज्यकोषको ढुकुटीमाथि गिद्धे दृष्टि राख्न मिल्ने हो? प्रसंग रौतहटको हो। रौतहट जिल्लाको प्रतिनिधित्व गर्दै संविधान बनाउन बानेश्वरको सेतो घर छिरेका हाम्रा माननीयहरूको काला करतुत पर्दाफाश हुँदैछन्। रौतहटबाट समानुपातिकमा सभासद बनेका नेपाली जनता दलका नेता विश्वनाथ प्रसाद अग्रवालले आफ्नो सांसद विकास कोषको रकम कहाँ कसरी खर्च गरे बडो रोचक छ। उता तमलोपाका अर्का नेता श्रीमती चन्दन शाहको सांसद विकास कोषको खर्च डायरी कम्ता उदेक लाग्दो छैन। आर्थिक वर्ष 2067-68 मा सांसद विकास कोष बापत प्राप्त 10 लाख रुपैयाँबाट 131 थान ह्यान्ड पम्प खरिद गरेर बाँडिएको हिसाब किताब छ सभासद विश्वनाथ अग्रवालको नाममा। तर ती ह्यान्ड पम्प कुन गाविसमा कहाँ वितरण गरियो यसको कुनै तथ्य छैन। मात्र बिल भरपाई छ अनि जीविसबाट रकम बुझेको कागज। उता तमलोपाकी नेत्री तथा सभासद चन्दन शाहले पनि आफ्नो सांसद विकास कोषबाटै 103 थान ह्यान्डपम्प वितरण गरेको विवरण पेश गरिन् जीविस रौतहटमा।
यहाँ पनि ह्यान्डपम्प कहाँ कहाँ वितरण गरियो कुनै तथ्याङ्क नै छैन। बरु आफ्नै श्रीमानले सञ्चालन गर्दै आएको सावित्री हार्डवेयर सप्लायर गौरको बिल बुझाएर चर्को अनियमितताको प्रपञ्च रचिएको छ। त्यसो त रौतहटका अन्य 3 सभासदले पनि सांसद विकास कोषबाटै ह्यान्डपम्प वितरण गरेका छन्। यी सभासदको नियतमा पनि खोट देखिएको छ। सभासद नीलम वर्माले 33 थान ह्यान्डपम्प वितरणका लागि सांसद विकास कोषबाट 3,85,000 खर्च भएको बिल पेश गरिएको छ भने अर्का सभासद मोहम्मद अफ्ताब आलमले 35 थान ह्यान्डपम्प 1,75,000मा वितरण गरिएको तथ्याङ्क देखाएका छन्। उता 50 ह्यान्डपम्प वितरणका लागि 4,35,000 खर्च भएको बिल पेश गरेका छन् अर्का सभासद अनिल झाले। यसरी एउटै प्रकृतिका एउटै योजनामा खर्च गरिएका बजेटमा किन भिन्नता? आखिर यहाँ पनि भ्रष्टाचारको गन्ध आउँछ नि। अर्को बडो रोचक त के छ भने जो जसको सांसद विकास कोषबाट रौतहटमा ह्यान्डपम्प वितरण गरिए पनि न त ह्यान्डपम्प कतै देख्न पाइन्छ न त जनताले नै थाहा पाउन सके। मात्र ह्यान्डपम्पको बहाना बनाएर आफ्नो खल्ती भरे यी माननीयहरूले र यो काममा वफादार बनिदिए जीविसका हाकिम विष्णुराज लामिछाने। के सभासद जस्तो गरिमामय पदमा बसेर विकासका लागि प्राप्त रकममाथि र्याल काट्न सुहाउँछ त माननीय ज्यू? अब सांसद विकास कोषमाथिको यो चरम दुरुपयोग विरुद्ध कारवाही हुन्छ कि हुँदैन? आखिर जनजनको प्रश्न हो नि यो।
आधुनिकताको होडले हाम्रो संस्कृतिमाथिको अतिक्रमणको पछिल्लो उदाहरण बनेको छ नजिकिँदो नारीहरूको पर्व तीज। हुन त यो पर्व करेसामा आइसक्यो। तीजको रौनकताले सहर बजार पनि रङ्गिसक्यो। त्यसो त तीजलाई नारीहरूको मात्र पर्व हो भन्दा अब अन्याय होला, किनभने तीजको अवसर पारेर आयोजित कार्यक्रममा पुरुषको उपस्थिति बाक्लै हुने गर्छ। अझ तीजमा राजनीति मिसाउने परम्पराले त यस्ता कार्यक्रमको मुख्य अतिथि नै नेता हुन थालेका छन्। नारीको तीज मनाउन मन्त्रीदेखि नेतासम्मलाई तीज अघि भ्याइ नभ्याइ नै हुन्छ। हिन्दू परम्परासँग जोडिएको पर्व तीजमा भित्रिएको विकृतिले हाम्रो मौलिक संस्कृति लोप हुँदैछ। नारीको वेदना, पीडा, सहनशीलता र सौन्दर्यताको पर्याय बनेको पर्व तीज प्रतिष्ठा र सम्पन्नताले बिस्तारै अतिक्रमणमा पार्दैछ। दिदी बहिनी बीचको आपसी वेदना र पीडा साटासाटको पर्व मानिने तीज आजभोलि ककटेल पार्टीको राम्रो बहाना बन्दैछ। अब भन्नु, यो हाम्रो संस्कृतिमाथि मौलाएको विकृति हो कि होइन?
बडो तामझाम छ यति बेला एउटा पर्वको, जहाँ विभिन्न आभूषण र गरगहनाले सजिएका नारी एकजुट भएर नाचगानमा व्यस्त छन्। हो दर्शकवृन्द, नारीहरूको विशेष पर्व तीजको रौनकता हो यो। हुन त तीज आउन अझै 4 दिन बाँकी छ, तर यो पर्वले महिना दिन अघिदेखि नै उत्सवको रूप धारण गरिसक्यो।
मध्यरातमा दर खाएर अर्को दिन कठोर व्रत बस्ने तीजको मौलिकता भए पनि आधुनिकतासँगै तीज पर्वमा आएको विकृतिले हाम्रो संस्कृति अतिक्रमणमा पर्दैछ, जसका लागि यी दृश्य नै काफी छन् नि। वर्षभरि माइत जान नपाएका चेलीको सम्मान र माइत जाने परम्पराको पर्व भनिने तीज आज भोलि विभिन्न संस्था र क्लबहरूको भेटघाटको बहाना बन्दैछ। अझ भन्नु पर्दा राजनैतिक दल र तिनका भातृ संगठनहरूको त चन्दा संकलन तथा आर्थिक संकलन हुने राम्रो अवसर भएको छ पर्व तीज। शुद्ध दूधबाट बनेका परिकार खाएर मनाइने तीजलाई आज भोलि माछा मासु र मदिराले विस्थापित गर्दैछ भने तीजका गीतमा समेत आधुनिकताले गाँजिसक्यो। त्यतिमा मात्रै सीमित छैन विकृतिका श्रृङ्खला। महिनौ अघिदेखि पाँचतारे होटेलमा दरका नाममा हुने गरेका पार्टी र भोजलाई संस्थागत गर्ने प्रयत्न गरिँदैछ, जसलाई पछिल्लो तीजको भड्किलो स्वरूप मान्न सकिएला। अझ सम्पन्नता र प्रतिष्ठाको पर्याय बन्दैछ तीज। भड्किलो आभूषण र गरगहनाले ठाँटिएर मदिराको सुरमा मनाइने तीज सहरिया जीवनको रवाफ भएको छ। मानौ तीजको मौलिकतासँगै धार्मिक र सांस्कृतिक विशेषता लोप भइसके। त्यसो त तीजको दर खाने कार्यक्रममा उपस्थित हुन आज भोलि नेतागण समेतलाई भ्याइ नभ्याइ हुँदैछ। तीज जस्तो विशुद्ध सांस्कृतिक पर्वमा राजनीति मिसाएर यसको महिमा गाइँदैछ। मानौ तीज पर्वलाई नारी स्वतन्त्रतासँग तुलना गरिँदैछ। पर्वमा मौलाएको विकृतिको अर्को स्वरूप हो हप्तौं अगाडिदेखि सार्वजनिक सड़कमा मनाइने तीज विशेष कार्यक्रम। सांस्कृतिक नाचगानका नाममा आवागमन नै बन्द गरेर तीजलाई भड्किलो बनाउनु कहाँसम्मको बुद्धिमानी हो त? के यतापट्टि छ त ध्यान तीज पर्वलाई आफ्नो स्वतन्त्रता र रवाफको रूपमा व्याख्या गर्ने सम्पन्न र सहरिया नारीसँग? होइन भने पर्वको नाममा मौलाएको यो विकृति हो कि होइन त?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहार हो। तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षा राख्छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 मा फोन गरेर आफ्ना सल्लाह, सुझाव र गुनासाहरू राख्न सक्नुहुनेछ। हवस् त, अफ the बिटको यहीँ बिट मानौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अर्को बिटमा। नमस्कार।